कुकरमै खाइदिने पुरा आँप पुरा राखेर।
ल
ल खाउँ खायो।
मजाले पानी आउँछ।
कुकरमा हालेर खोचियो, त्यसलाई बुवाले घोटी घोटी सादा बनाए।
पानी आएको भोलिपल्टपछि अब शुक्रबार मकै भात खाने। अब तिरा उयो थिएन, तिरा छैन।
कुकरभरि आँप छ र आफै मस्त बसेर आँप खाने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ हाम्रो सानसानो आँप हुन्छ, ठुलो हुँदैन, सुपारी आँप भन्छ। अति गुलियो हुन्छ, तर हिजो सबैजना खाए पनि भएन। एक बाटी आँप चाहिँ एउटैले खान्छ। र आजदेखि यो कुरो रुख हो, यहाँ धेरै आँप फल्छ। यो चाहिँ ट्याक्कै धारा छेउमै छ हाम्रो यहाँ, पानीको धारो, साइडमा आँपको रुख, अनि यतापट्टि चौतारी। अब गाउँमा मान्छे कोही छैनन्, आँप पाकेर भुइँभरि पुरै भुइँभरि छ। अब यहाँ खाने मान्छे भने छैनन्, न केटाकेटी छन्, बुढापाका मान्छेले खासै खासै उनीहरूलाई मन पर्दैन आँप, त्यति सानो आँप भन्छ, खाँदैन कोही पनि। अनि यो आँप त्यत्तिकै कुहिएर जाने पर्ने अवस्था आइसकेको छ। र कतिपय त कुहिएर जान्छ सबै, यो भुइँभरि सबै ओछ्यान भए। अब पहिला पहिला धेरै हुन्थ्यो गाउँमा मान्छे, त्यो हुँदाखेरि चाहिँ अब आँपको पनि चासो हुन्थ्यो। अब त्यो गर्मी छ, मैले पनि टपक्क कुकरमा ठिक पारेको छ। यसलाई चाहिँ मस्त खाइसक्ने हो भने जाने भन्ने प्लान छ। टट्ट पहेँला फलफुल बेला बेला खाने गर्नुपर्छ सिजन अनुसार। के पाइन्छ र पहेँलो फलफुल? के के भिटामिन पाइन्छ? भिटामिन पाइन्छ। एक कुकर चाहिँ आँप टिपिएको छ। अब यो आँपलाई चाहिँ झ्याम झ्याम पखालिन्छु धारामा लगेर, अनि त्यहाँबाट चाहिँ यसलाई के गर्ने, अब यसलाई चाहिँ छोटो काटिन्छ। खोचिया पनि छ यहाँ साइडमा राखेको।
यो गर्मीमा एकदम शीतल छारिया बसेर अनि चाहिँ टक्क कुकरमा आँप राखेर अनि कचियाले चट्ट काटेर चाहिँ खानुको मजा छुट्टै छ नि। यस्तो आँपहरू चट्ट सानो आँप।